स्वतन्त्र व्यक्ति भइकन नि एउटा के भन्दा भिजन लिएर आएर यतिसम्म गर्नु भनेको अहिलेको राजनीतिक दललाई एक झापड हान्नु हो कि जस्तो लागेको छ मलाई।
पहिला पहिला धेरै नेताहरू आए, धेरै आए, प्रधानमन्त्री आए, राष्ट्रपति, सबै दुनियाँ दिवाना गरे, एउटै ड्याङ्का मुला।
म पनि काठमाडौँको बासिन्दा भइसकेको छु, मैले पनि यदि त्यो मिचेको छु भने म माथि पनि कारबाही हुँदा मैले चाहिँ असहज मान्नु हुँदैन र फुल्ली रूपमा चाहिँ हामीले यस्तो व्यक्तिलाई सपोर्ट गर्नुपर्छ भन्ने मलाई।
त्यो राज्यको हुनुपर्छ भन्ने मेरो दाबी थियो। त्यो मेरो भए पनि भोलि भत्किनुपर्छ, तपाईँको भए पनि भत्किनुपर्छ। त्यो राज्यलाई जनतालाई फ्री पाउनुपर्छ र फ्री स्वतन्त्रता नै जनताको अधिकार हो त्यो।
नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, केही समय अघि काठमाडौँका मेयर बालेन्द्र शाह सहितको टोली नर्विक अस्पतालले बनाएको अवैध संरचना हटाउने भन्दै अस्पताल परिसरमा पुग्यो। तत्काल ती संरचना भत्काउँदा अस्पतालमा रहेका बिरामीहरूको बिचल्ली हुने भन्दै मानवीय संवेदना देखाउन अनुरोध गर्दै अस्पताल प्रशासनले बालेन्द्रलाई कन्भिन्स गरायो। बिरामीलाई अप्ठ्यारो पर्ने कुरामा कन्भिन्स भएका बालेन्द्रले नर्विकलाई केही समय दिए, तर त्यसको भोलिपल्टै नर्विक अदालत पुग्यो र स्टे अर्डर ल्यायो र अन्ततः नर्विक अस्पतालमा डोजर चल्नै पाएन।
बराबर हुनु पर्यो
एक्ज्याक्टली मात्रै
जस्तै सार्वजनिक जग्गा मिच्ने, फुटपाथ मिच्ने सबै बराबर कुरा हो कि सबै एउटै चिज हो नि त।
यो मिथ्या चाहिँ होइन सर, मिथ्या होइन यो मानि कानुनमा लिएको
नियम कानुन त सबै ठिक छ। त्यो लिज तपाईँको लिज एग्रिमेन्ट छ, मलाई केही समस्या छैन, केही छैन।
छैन हो, त्यो मिथ्या होइन, डेफिनेटली कुरा मान्ने
तपाईँले पाउनु, तपाईँलाई क्याबिनेटले अहिले यो नक्सा पास गर्नुहोस् भन्यो भने हामीलाई केही फरक पर्दैन, केही फरक, तर क्याबिनेटले दिनु पर्यो।
मिथ्या यो भने के मतलब मिथ्या होइन यो मान्नु सर, ठिक छ।
अदालतले कुनै पनि समय कसैलाई पनि स्टे अर्डर दिन सक्ने रहेछ भनेर उनले समय थप नदिई संरचना हटाउन थाले। यतिसम्म कि सडकमै केही पटक त समय दिए अदालतबाट स्टे अर्डर ल्याउँछु भन्ने स्थानीय र त्यही कारण आफूले आजै डोजर चलाएको भन्ने बालेन्द्रबीच दोहोरी नै चल्यो। त्यसको केही समयपछि बालेन्द्रले अदालतको पेशी नआएको भन्दै व्यङ्ग्यात्मक तस्बिर सामाजिक सञ्जालमा राखे। बालेन्द्र शाह बुढो भएको तस्बिर राख्दै उनले पेशीको समय आउन भइरहेको ढिलाइप्रति व्यङ्ग्य गरे, तर केही कानुन व्यवसायीले उनलाई अदालतको मानहानि गरेको भन्दै मुद्दा ठोकिदिए। त्यसपछि धेरैलाई लागेको थियो टुकुचा खोलाको केसमा पनि कोही न कोही अदालत जरुर जानेछ र यस उप स्टे अर्डर अदालतबाट जारी हुनेछ। धेरैलाई यस्तो यस कारण पनि लागेको थियो कि टुकुचामाथि बनेका अवैध संरचनाहरूको नक्सा पास समेत भएको छ। नभन्दै त्यस्तै भयो। उच्च अदालत पाटनले टुकुचाको भूमिगत सुरुङमाथि बनेका घरहरू नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। आइतबार न्यायाधीश दिपेन्द्र बमको इजलासले जेनेक्स इन्भेस्टमेन्ट, उत्तरमान लामा र प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्सका नाममा रहेको काठमाडौँ महानगरको वडा नम्बर 7 स्थित किता नम्बर 7, 3038 र 3039 को जग्गामाथि बनेका घरहरू कानुनी रीत नपुर्याई र उचित क्षतिपूर्ति नदिई नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। सुरुमा बुझौँ यो अल्पकालीन अन्तरिम आदेश के हो। अल्पकालीन अन्तरिम आदेश भनेको दुवै पक्षको बहस सुनेर अर्को आदेश नहुन्जेलसम्मका लागि दिइने आदेश हो। अर्थात् अदालतले दुवै पक्षलाई यस विषयमा छलफल गरेर अर्को आदेश नदिएसम्मका लागि अहिले दिएको आदेश हो। अदालतले दिएको आदेशमा भनिएको छ, निज निवेदकहरूमाथि उल्लेखित जग्गामा बनेको घर कानुन बमोजिम रीत नपुर्याई वा उचित क्षतिपूर्ति नदिई भत्काउने कार्य नगर्नु नगराउनु भनी अल्पकालीन अन्तरिम आदेश दिएको छ। यसको अर्थ अब टुकुचाको उत्खनन हुँदैन भन्ने होइन। यसको अर्थ टुकुचामाथिको कुनै पनि संरचना नभत्काउनु भनिएको पनि होइन। प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्सका तर्फबाट निर्देशक भोला विक्रम थापा समेतले गरी तीनजनाले शुक्रबार दिएको रिट उप आफूहरूले किनेर भोगचलन गर्दै आएको जग्गामा बनेको घर महानगरले कानुनी प्रक्रिया नपुर्याई क्षतिपूर्ति नदिई हटाउन लागेको रिट निवेदनमा उल्लेख छ र त्यही संरचना चाहिँ नहटाउनु भनिएको हो। अन्य संरचना भत्काउन वा उत्खनन गर्न यो आदेशले बाधा नपुर्याउने कानुनविदहरूको तर्क छ। यसको अर्थ तत्काललाई रिट निवेदकले दावी गरेका संरचना हटाउने काम स्थगन गरी आफ्नो राय र दावीसहित अदालत हाजिर हुनु भनी दुवै पक्षलाई अदालतले बोलाएर अहिले चाहिँ काम रोक भनेर दिएको आदेश हो। यो आदेश निरन्तर हुने वा नहुने बारे अर्को आदेश गर्न असोज 5 गते अदालतले दुवै पक्षलाई बोलाएको छ। अब 5 गते अदालतले अर्को आदेशमा के भन्छ त्यसै अनुसार हुन्छ। अदालतले महानगरको काम कानुन अनुसार ठिक छ, अघि बढ्नु भन्ने आशय व्यक्त गर्यो र मुद्दा हाल्नेहरूको दाबी खारेज गर्यो भने सो संरचना भत्काउने बालेन्द्र शाहको काम अघि बढ्छ। तर होइन, यो काम अन्तिम आदेश नहुन्जेलसम्म रोक्नु भने तत्कालका लागि सो काम रोकिन्छ। तर काम रोकिए पनि अदालतको आदेश अनुसार निश्चित दाबी गरिएका संरचना मात्रै हटाउन रोकिने हो। अरू काम गर्न यो आदेशले बाधा नपुर्याउने कानुनविदहरूको तर्क छ। निवेदकहरूले काठमाडौँ महानगरपालिका 7 को किता नम्बर 3038, 3039 को 10 आना बढी जग्गा 2053 सालमा किनेर त्यसमा घर बनाउन महानगरबाटै भवन निर्माणको इजाजत लिएको साथै किता नम्बर 7 को 9 आना बढी जग्गामा भएको घर समेत 2068 सालमा किनेर भोगचलन गर्दै आएको देखिएको अदालतले जनाएको छ। काठमाडौँ महानगरपालिका 1 नम्बर वडाको जयनेपाल हलको कम्पाउन्डमा बिहिबार महानगरले टुकुचा खोला उत्खनन गरेको थियो। जयनेपाल हल क्षेत्रमा टुकुचा भेटिएपछि उत्साहित महानगरले आइतबारसम्म भूमिगत भएको 4 स्थानमा उत्खनन गरिसकेको छ। शनिबार कमलादी स्थित लक्ष्मी बैङ्कको छेउमा टुकुचा उत्खनन गरेको महानगरले आइतबार पनि खनेको थियो। हात्तीसारको सिद्धार्थ बैङ्कको पछाडि पार्किङ क्षेत्र र पुतली सडकमा रहेको काठमाडौँ प्लाजा छेउमा टुकुचा उत्खनन गरेको छ। महानगरले टुकुचा भूमिगत भएको सुरुवाती बिन्दु र अन्तिम बिन्दु उत्खनन गरिसकेको छ। त्यसै बीचमा दुई स्थानमा पनि खोला देखिने गरी उत्खनन गरिएको छ। अदालतको आदेश निश्चित संरचना उप मात्रै भएको दाबी महानगरका कानुन व्यवसायीहरूको भएकै कारण काठमाडौँ महानगरपालिकाले टुकुचा खोल्ने कुरामा अडिग रहने संकेत देखाएको छ। महानगरका मेयर बालेन्द्र शाह बालेनको सचिवालय यसबारे परामर्शमा रहेको बुझिएको छ। टुकुचाले गर्दा महानगरका 1 नम्बर, 4 नम्बर र 2 नम्बर वडा वर्षेनी डुबानमा पर्ने गरेको र खोलालाई नरोकी आफ्नै लयमा बग्न दिनुपर्ने महानगरको पनि थम्याइरहेको छ। यता जनताहरू भने महानगरको अभियान रोकिन नहुने बताइरहेका छन्। बालेन्द्र शाहले जे गरिरहेका छन् त्यो ठिक छ भन्दै उनीहरू बालेन्द्रले गरिरहेको कामले निरन्तरता पाउनुपर्ने बताइरहेका छन्। यतिसम्म कि टुकुचा उत्खनन भइरहेको ठाउँमा भेटिएका अधिकांश नागरिकहरू पनि बालेन्द्रकै पक्षमा देखिन्छन् र उनीहरूको तर्क पनि यही छ, खोला आफ्नै लयमा बग्न पाउनुपर्छ।
र पहिला त र 2017 साल, 19 साल, 29 सालमा जे जे कानुनमा विस्तारित छ त्यो राज्यको हुनुपर्छ भन्ने मेरो दाबी थियो। त्यो मेरो भए पनि भोलि भत्किनुपर्छ, तपाईँको भए पनि भत्किनुपर्छ। त्यो राज्यलाई जनतालाई फ्री पाउनुपर्छ र फ्री स्वतन्त्रता नै जनताको अधिकार हो त्यो। त्यसले गर्दाखेरि कसैले हडपेर आज मेरो छु भनेर मैले चाहिँ लाल पूर्जा बनाएर बनिने होइन। हिजो के छ नक्सामा, हिजो के छ जमिनमा, हिजो कुन ठाउँमा के बगिरहेको छ, या त माछा बगाएको थियो या त खोला बगाएको थियो। खोला बगाएको ठाउँमा खोलै हुन दिनु पर्यो। संसारमा खोला मिचिया अधिकार कहीँ छ? देख्नु भएको छ? छैन। त्यो अहिले के देख्यो? नेपालमा देख्यो।
नसोचेको काम उहाँले गर्नुभयो होइन। अब कसैले पनि कल्पना गरेकै थिएन यो होइन। अब जस्तै अहिलेसम्म काङ्ग्रेस एमाले के गरेर बसे होइन, अब उहाँ आएपछि चाहिँ यस्तो भयो होइन। त्यस कारणले अब उहाँलाई अलिकति श्रेय नै दिनु पर्ला जस्तो लाग्छ मलाई। स्वतन्त्र व्यक्ति भइकन नि एउटा के भन्दा भिजन लिएर आएर यतिसम्म गर्नु भनेको अहिलेको राजनीतिक दललाई एक झापड हान्नु हो कि जस्तो लागेको छ मलाई। यसले गर्दाखेरि देशैभरि पनि एउटा माहौल बनेको छ। अब आखिर यत्रो वर्ष राजनीति गर्नेले के हेरेर बसे, अब अहिले एउटा स्वतन्त्र उम्मेदवारले गर्दा देशैभरि माहौल आउनु भनेको अब यो पुराना राजनीतिक दलहरूलाई काम नगरिकन सुख छैन, यदि काम गरेन भने जनताले यसै गरी पाखा लगाइदिन्छन् भन्ने जस्तो लाग्छ मलाई।
पहिला पहिला धेरै नेताहरू आए, धेरै आए, प्रधानमन्त्री आए, राष्ट्रपति, सबै दुनियाँ दिवान गरे, एउटै ड्याङ्का मुला, कसैले के गरेनन्। अब अहिले जिउँदो मान्छे, सच्चा मान्छे उम्मेदवारमा चाहिँ नि नगरपालिकाको प्रमुखमा आउनुभएको छ। उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ।
मलाई जहाँसम्म लाग्छ यो चाहिँ सही समय आएको छ, जो आफ्नो हराएका चिजहरूलाई खोज्दै। मैले आजै पनि केहीजनाको स्पिच सुनेको थिएँ, कोही खोजी गर्न आएन त हामीले गऱ्यौँ, हामीले बदमासी गरेपछि त कोही आउनु पर्थ्यो भन्ने लोकल जनताको पनि राय सुझावलाई हेर्दाखेरि यो कार्य जो कार्यक्रम अगाडि बढिरहेछ यो सराहनीय नै छ। यस्तै चाहिएको हो कि निर्डर होइन, अग्रपन्थीमा रहने, लिडरसिप गर्न सक्ने, घुस घाँस खान त खालान् तर अलिकति कम नखाने सकेसम्म, र आफूले पाएको पोस्ट जनताको, सबै जनताको एउटै हुँदैन। अब अलिकति केही मार्का परिरहेछ त्यो आफ्नो ठाउँमा छ, तर त्यसलाई पनि व्यवस्थापनको पछि आउला। र मलाई लाग्छ सबै, म पनि काठमाडौँको बासिन्दा भइसकेको छु, मैले पनि यदि त्यो मिचेको छु भने म माथि पनि कारबाही हुँदा मैले चाहिँ असहज मान्नु हुँदैन र फुल्ली रूपमा चाहिँ हामीले यस्तो व्यक्तिलाई सपोर्ट गर्नुपर्छ भन्ने मलाई।
कानुन अनुसार बनेका भवनमाथि न्याय हुनुपर्छ, यसमा कुनै शङ्का छैन। तर कानुन मिचेर बनाइएका संरचनाहरूको कानुन अनुसार भन्दै नक्सा पास भएको भए त्यसलाई चाहिँ कानुनी मान्नै पर्ने स्थिति नआउन सक्छ। बालेन्द्र शाहले पनि कानुन मान्नुपर्छ, त्यसमा पनि कुनै शङ्का छैन। तर हरेक काममा कानुनी अड्चन देखाएर निश्चित दाबीसहित आएको अदालती आदेशका कारण पुरा अभियान नै रोक्नुपर्छ भन्ने तर्क भने कानुनको सही व्याख्या नहुन सक्छ। हवस् त, आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। भोलि अर्को विषयको चिरफारसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।